राज्यका विभिन्न निकायका जिम्मेवार मान्छेहरू हैन, त्यसमा त पनि तपाईको प्रधानमन्त्री स्वयं गएर हैन इन्भल्भ हुनुभएको छ। त्यो त एकदम मलाई लाग्छ योभन्दा अब विरासत नेपालमा अरू के हुन्छ र। अब सानो हुँदाखेरि मलाई थाहा छ, बिहानै हुँदाखेरि हैन, अहिले पो यस्तो भयो हैन, तर सुरुमा हामी के गर्थ्यौँ भने अब अम्खोरा लोटा लिएर अब जुन तपाईँको के हुन्छ भनेदेखि लोटामा अथवा अम्खोरामा पानी खान्थ्यो, त्यही अम्खोरा लिएर हैन सानैमा मलाई चाहिँ अहिले लाज आफैलाई हुन्छ, तर पनि रियालिटी के हो भनेदेखि सानैमा बुवासँग अथवा चाहिँ पछिल्लो चरणमा त यतिसम्म पनि भयो कि एउटा तपाईँको जस्तै तपाईँको बट्टाहरू काटेर राख्ने र त्यसमा झुनियाउने बनाउने तार राखेर अनि त्यसले पानी बोकेर अनि यता तपाईँको चौरीतिर खाली ठाउँतिर जान्थ्यौँ हामी
उम्, उम्। जानुहुन्थ्यो हजुर। उम्। आली, ठुलो आलीको मुनि यता होइन, चौरीमा रुख चौरीको रुख बिरुवाको।
चौरीमा, अनि टोयलेट गरेर हामी आउँथ्यौँ। हेर्नुहोस्,
हजुर नमस्कार, भोइस फोर टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म विजय मिश्र। आज हामी नेपाल सरकारले भर्खरै नेपाललाई खुल्ला दिशा मुक्त क्षेत्र अर्थात् सबै नागरिकहरू अब टोयलेटमै गएर चर्पीमै गएर दिशा पिसाब गर्छन् भन्ने कुरा घोषणा गरिसकेको छ। कुरा सुन्दा धेरैले व्यङ्ग्य पनि गरे मिडियामा तपाईँले हेर्नुभयो भने, र मैले व्यक्तिगत रूपमा जसलाई पनि सोध्छु कहाँ यो भएको छ र के गरेको सरकारले, त्यो पनि प्रधानमन्त्री आफै गएर यो के गरेको भन्ने कुरा आइरहेको छ। तर के छ त वास्तविकता, विशेष गरेर नेपाल सरकारलाई अथवा गैर सरकारी संस्थाहरू जसले यो काम गर्नको लागि तछाड मछाड गरेका थिए तिनीहरूलाई सबैभन्दा अप्ठ्यारो दलित बस्तीमा चर्पी बनाउन थियो। दलित बस्तीको चर्पीको कहानी के छ त, यसको बारेमा आज हामीले एकजना दलित समुदायकै नेता जो सप्तरी निवासी हुनुहुन्छ र काठमाडौँमा बस्नुहुन्छ, उहाँ बीचबीचमा दलित बस्तीहरूमा राजनैतिक कारणले सामाजिक कारणले घुम्नुहुन्छ र उहाँले धेरै यस्ता चर्पीहरू बनाएको विसङ्गतिहरू देख्नुभएको छ। के हो त, सरकारले साँच्चीकै घोषणा गरेको कुरा ठिक हो अथवा यो हँस्यौली मात्रै हो त भन्ने कुरामा केन्द्रित रहेर आज हामी राजेश विद्रोहीजीसँग कुराकानी गर्दैछौँ। राजेशजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ त सप्तरी निवासी, दलित बस्ती तपाईँले धेरै हेर्नुभएको छ, जानुभएको छ, घुम्नुभएको छ। के नेपाल सरकारले घोषणा गरेको खुल्ला दिशा मुक्त क्षेत्र नेपाल भनेर साँच्चीकै हो?
यो त लजास्पद कुरा हो हेर्नुहोस् हैन, यो देशकै लागि लजास्पद कुरा हो।
किन लजास्पद?
अब सरकारले हिजो भर्खर तपाईँको दक्षिण एसियामै पहिलो हैन खुला दिशा मुक्त क्षेत्र भनेर घोषणा गर्यो, भन्यो होइन, घोषणै गर्यो हैन।
जस्तै किन? हजुर भन्यो।
त्यसमा तपाईँको राज्यका विभिन्न निकायका जिम्मेवार मान्छेहरू हैन, त्यसमा त पनि तपाईँको प्रधानमन्त्री स्वयं गएर हैन इन्भल्भ हुनुभएको छ। त्यो त एकदम मलाई लाग्छ योभन्दा अब विरासत नेपालमा अरू के हुन्छ र हैन।
तर तपाईँले होइन त्यो यसको एउटा कुरा बताउनुहोस्, उनीहरूले घोषणा गरे राजनीतिक प्रोपागन्डा हो, हाम्रो यो उपलब्धि हो भन्ने कुरा हो, अथवा जुन संस्थाबाट फन्डिङ आएको थियो उनीहरूले अब धेरै दिँदैनौँ अब गर्नुहोस्, उनीहरूले जुन टार्गेट लिएका थिए यति वर्षभित्रमा गरिसक्छु भनेर त्यो ढिलो भइसकेको थियो, अथवा यी भित्री रहस्यहरू होलान्, किन पैसा पचाउनु पर्ने, पैसा खाइसकेको छ, गरेको छ, गरेपछि विभिन्न जिल्लाहरू गर्दै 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 गएको अवस्थाहरू पनि थियो। तर तपाईँ गाउँ त घुम्नुहुन्छ नि त, तपाईँ कुनै एउटा गाउँको इक्जाम्पल दिनुहोस् त, त्यहाँ दलित बस्तीको चर्पी कस्तो छ?
मैले त तपाईँको एउटा गाउँको होइन, अब आफू पनि दलित समुदायको होइन एउटा क्यारियर भएको हिसाबले म प्रत्यक्ष भुक्तभोगी छु हैन।
हजुर, जस्तै इक्जाम्पल दिनुहोस् न कहाँ भनेर।
हामी नै अब सानो हुँदाखेरि मलाई थाहा छ, बिहानै हुँदाखेरि हैन, अहिले पो यस्तो भयो हैन, तर सुरुमा हामी के गर्थ्यौँ भने अब अम्खोरा लोटा लिएर अब जुन तपाईँको के हुन्छ भनेदेखि लोटामा अथवा अम्खोरामा पानी खान्थ्यो, त्यही अम्खोरा लिएर हैन सानैमा मलाई चाहिँ अहिले लाज आफैलाई हुन्छ, तर पनि रियालिटी के हो भनेदेखि सानैमा बुवासँग अथवा चाहिँ पछिल्लो चरणमा त यतिसम्म पनि भयो कि एउटा तपाईँको जस्तै तपाईँको बट्टाहरू काटेर राख्ने र त्यसमा झुनियाउने बनाउने तार राखेर अनि त्यसले पानी बोकेर अनि यता तपाईँको चौरीतिर खाली ठाउँतिर जान्थ्यौँ हामी
जानुहुन्थ्यो हजुर। आले ठुलो आलीको मुनि यता होइन, चौरीमा रुख चौरीको रुख बिरुवाको।
चौरीमा, अनि टोयलेट गरेर हामी आउँथ्यौँ। हेर्नुहोस् होइन, यतिसम्म कि तपाईँको टोयलेट गरेर आउँथ्यो, हात पनि धुँदैनथ्यो के।
हजुर,
अहिले फिल गर्छु होइन त्यो कुराहरू। कति अशिक्षित हुँदो रहेछ दलित समुदाय होइन।
त्यतिखेर त्यो त अहिले परिवर्तन छ नि त।
दलित समुदाय मात्रै होइन, अरू समुदायमा पनि यो समस्या छ होइन।
त्यो हुन्थ्यो
त के हो भनेदेखि रियालिटी भनेदेखि अब अहिले तपाईँको जुन सरकारले अब विदेशीसँग जुन किसिमले विभिन्न नाटक अथवा विभिन्न झुठा कुराहरू गरेर जुन
होइन। यसलाई झुटो कुरा नभन्नु, वास्तविकता हो। पैसा खाएका छन् होइन, पैसा खाएको छ त्यो हो नि त, पचाउनु पर्यो, त्यही त, ठिकै छ।
त्यो त पैसा खाएर पचाउनु पर्ने थियो, सक्यो। तर के हुन्छ भने जुन हाम्रो सामाजिक अवस्था छ,
तर तपाईँले झुट्टा सुन्नुहोस् न, सामाजिक अवस्थाको कुरा गरेँ मैले। तपाईँलाई अघि मैले सोधेको प्रश्न के थियो भनेदेखि तपाईँ कुन गाउँमा अहिले पनि तपाईँ चर्पी बिना मान्छे गएको देख्नुभएको छ, बताइदिनुहोस् न त।
जस्तै तपाईँको अब लाहानका नगरपालिका सिराहाको हो होइन, नगरपालिकैको उदाहरण मैले दिन्छु।
नगरपालिका लु भन्नु, कति नम्बर वार्डको कुरा, कति नम्बर वार्डको कुरा गर्नुहुन्छ?
तपाईँ वडा नम्बर तपाईँको 5मै मैले देखेको छु होइन।
हजुर।
वडा नम्बर तपाईँको पररिया होइन, वडा नम्बर सायद 3 हो कि क्या अरे, वडा नम्बर होइन, त्यहाँको मुसहर बस्ती छ, त्यहाँ पनि मैले गएको छु। जस्तै सप्तरीको तिरहुत
पडरिया पहिले नगरपालिका थियो, अहिले 11 नम्बर वार्ड भएको छ।
11 नम्बर हो। अनि जस्तै तपाईँको तिरहुत गाउँपालिका गएको छु, जस्तै तपाईँको बर्साइन बोधे बर्साइन सप्तरीको है फेरि।
जस्तो त्यहाँ के कस्तो दलित बस्तीमा कस्तो भन्नुहोस् न, उनीहरू अहिले तपाईँ गएको यो एक वर्षभित्र हो होइन त, यतापट्टि हो नि त, उनीहरू अहिले कसरी चर्पीमा गइरहेछन् भन्नुहोस्।
अनि हो अब यस्तो छ, उनीहरूसँग मैले बुझेँ, बुझ्दाखेरि के छ भनेदेखि अब बाध्यतालाई बनाए जस्तो, अब 5,000 10,000 ऋण काटेर अनि त्यसपछि तपाईँको के भन्छ चर्पी बनाएको छ। अब सरकारले अथवा नगर
त्यो त सुन्नुहोस् न, त्यो त नेपाल सरकारले के भनेको थियो भनेदेखि कुनै पनि गाउँपालिकाको अथवा नगरपालिकाकोबाट सिफारिस केही लिनु पर्यो भने नागरिकता बनाउनुहोस्, छोराछोरी पढाउनुहोस्, जन्मदर्ता गर्नुपर्ने होस्, त्यो गर्दाखेरि जबसम्म घरमा चर्पी छैन, घरमा चर्पी भएको प्रमाणित नभएसम्म सिफारिस नदिने भनेर त निर्णय नै गरेको थियो।
हो त सिफारिसै रोकिदियो, त्यही कुरा म जोड्न खोजिरहेको थिएँ। हो
त्यसो भए त डराएर सिफारिस लिनुपर्छ भनेर। तपाईँलाई एउटा प्रसङ्ग सुनाऊ। तपाईँले पडरियाको मुसहर बस्तीको कुरा गर्नुभयो, त्यो गणेशपुर चोकबाट अलिकति उत्तरपट्टि होइन, उत्तरपट्टि गणेशपुर चोकबाट गणेशपुर चोकबाट उत्तरपट्टिको जुन मुसहर बस्तीमा म केही कारणले त्यहाँको भूमि नक्सा, भूमि के सामाजिक नक्साङ्कन गर्ने क्रममा गएको थिएँ।
हो हो दक्षिणतिर छ, अहिले दक्षिणतिर छ।
त्यहाँ यसो गाउँ घर सबै हेर्दा के देख्यो भनेदेखि एउटा घरको छेउमा चर्पी पक्की बनाएको छ, तर माथिबाट छाना लगाएको छैन, तल खालि त्यो पेन मात्र राखेको थियो। पेनमा राखे, पेनमा माथिबाट फेरि पेनलाई सिमेन्टेड गरिएको थियो। म छक्क परेँ, टोयलेट छ, यो सिमेन्टेड किन गरिएको होला भनेर मैले त्यो घरपट्टिलाई चासो भएर सोधेँ, तपाईँले किन यो सिमेन्ट लगाउनु भयो, त चर्पी होइन र भन्दा उहाँले के भन्नु भने, त हाम्रा सब त ज्ञान छैन, हामीलाई त ज्ञान छ, हामी त बाहिर गएर टोयलेट फेरिहाल्छौँ, केटाकेटीलाई बुद्धि छैन, यिनीहरूले यहीँ टोयलेट गरिदिन्छ, गन्दा हुन्छ क्या, फोहोर हुन्छ, गनाउँछ, त्यही भएर हामीले यो केटाकेटीले यहाँ फेरिदिन्छ डरले रिस उठेर हामीले बन्दै गरिदियौँ भनेर भने म त चकित भएँ। भने सरकारले टोयलेट बना भनेर बनाउनु त बनायो, तर त्यो बनाएकोलाई कसरी प्रयोग गरिरहेको छ, प्रयोग गर्ने क्रममा के के समस्याहरू छन्, चेतनाको कहाँ अभाव छ भन्ने खोजेन। अब अर्को त्यही गाउँमा फेरि के पाएँ भनेदेखि टोयलेट छ, पक्की टोयलेट छ, माथि खरको छाना लगाएको छ, ठिकै छ, जति आर्थिक स्थिति बनायो, तर त्यहाँभित्र खोलेर यसो हेरेको एउटा ठुलो लौका, बिउको लागि राखेको लौका थियो, एक बोरा धान थियो, अनि एउटा खरको सानो बोझा थियो। अनि मैले भने यो टोयलेटमा त पेन त छ, तर त्यहाँनिर त्यो सबै सामान राखेको छ। अनि मैले फेरि त्यहाँ लाग्यो के यो गरेको त भन्दाखेरि टोयलेट गर्नु त बाहिर गइहाल्छौँ, यहाँ सरकारले बनाउनु भन्नु पैसा खर्च भयो, अब यहाँ हामीले केही सामान राखेर यसलाई त सदुपयोग गर्नु पऱ्यो नि, त्यो तरकारी पनि यहीँ राख्छौँ, अब त्यस पछाडि धान पनि यहीँ राख्छौँ, किनभने घरमा त चुहुन्छ पानी होइन, घरमा पानी चुहुन्छ, तर यहाँनिर के हुन्छ भनेदेखि पानी चुहुँदैन, अनि धान अन्न त सुरक्षित हुन्छ भन्ने किसिमको सोच राखेको मैले त्यो देखेँ।
सुरक्षित हुन्छ
तपाईँले कस्तो पाउनु भएको छ?
होइन। अब तपाईँले धेरै कुराहरू भनिसक्नुभयो र मैले बुझेअनुसार, मैले देखेअनुसार ठ्याक्कै ती कुराहरू त छँदैछ। तर के हो भनेदेखि जस्तै तपाईँको टोयलेट बस्दाखेरि उनीहरूको बाहिर बस्ने बानी होइन, अब तपाईँको टोयलेट बनिसकेपछि त्यो टोयलेटमा छिर्दाखेरि टोयलेटै नहुने होइन, जसले गर्दा कन्स्टिपेसन हुने, विभिन्न किसिमको रोग लाग्ने होइन। र कारण त उनीहरू के हुन्थ्यो भनेदेखि नामको मात्रै, अब त्यो सरकारले दबाब दिएर होइन, बनाए जस्तो मात्रै गरेर लास्टमा के भयो, त्यो काम लाग्ने स्थितिमा छैन।
भने तपाईँ नयाँ कुरा उठाउनुभयो। तपाईँले के कुरा उठाउनुभयो भनेदेखि यो एकदम रहस्यको कुरा भयो कि मानिसहरू टोयलेट, जस्तै अहिले पनि के हुन्छ भने केही पुरानो जमानाको मान्छेहरूले पेन भएको टोयलेटमा दिसापिसाब गर्छन्, उनीहरूलाई कमोटमा बस्नु भयो भने दिशै लाग्दैन भन्छन्। कोही यस्ता छन् जसलाई कमोट भए मात्र दिशा गर्न सक्छन्, त्यो पेनमा बस्न सक्दैनन्।
हो, सक्दैन।
तर तपाईँले भनेअनुसार कोही यस्ता दलित समुदायको मान्छेहरू अहिले पनि छन् जो पेन र कमोट होइन, त्यहाँ त उनीहरू गएर भयो उनीहरू दिशै आउँदैन, जसले गर्दा उनीहरू के हुन्छ, कब्जियत हुन्छ।
हो, कब्जियत हुन्छ,
उनीहरू बाहिर खुलामा गर्दाखेरि बरु दिशा स्वात्तै निक्लिन्छ अथवा भन्नु उनीहरूलाई सफा हुन्छ, क्लियर हुन्छ।
निस्किन्छ, त्यो बानीको कुरा हो।
भने त्यो बानी अब त्यसो भए त्यो बाहिर गएर सफा हुने, तर कमोटमा आएर बस्दा अथवा पेनमा आएर बस्दा दिशा गर्न बस्दा उनीहरूको नहुने, यसलाई त कसरी समाधान गर्न सकिन्छ?
हो, यसको लागि के गर्नुपर्छ भने सरकारले अब स्वाट्टै चाहिँ ल तपाईँको टोयलेट बनाउनुहोस् भनेर जुन आदेश दियो र मान्छेहरू ऋण काटी काटिकन जुन टोयलेट बनाएर जुन दुरुपयोग भयो, मैले भन्छु यसलाई दुरुपयोग भयो।
बनायो।
सरकारले यही अभाव देख्यो कि सरकारले जुन कार्यक्रम बनाउँछ होइन, योजनाहरू तर्जुमा गर्छन्, त्यही कमजोरी देखियो होइन।
होइन, तर होइन, सरकारले त पोजिटिभ, किन स्वास्थ्यको लागि अन्तर्राष्ट्रिय दबाब पनि के थियो भने स्वास्थ्य हुनको लागि खुल्ला ठाउँमा दिसापिसाब गर्नु हुँदैन भन्ने थियो, यो चेतना गर्नु आवश्यक पनि थियो। तर तपाईँले भने जस्तै के छ भनेदेखि उनीहरूसँग त्यो चेतनाले काम गरेन, त्यो सरकारले जबरजस्ती लाद्यो भन्नुभन्दा नि सरकारले काउन्सिलिङ गरेर गराउनु पर्ने हो।
त्यही त मैले भन्न खोजेको त्यही हो कि कमसेकम सरकारले जुन कुरा फलो गर्छ अथवा जुन कुरा लागू गर्छ त्यो कुरामाथि सबभन्दा पहिला काउन्सिलिङ हुन जरुरी छ।
तर
अथवा त्यो काउन्सिलिङ जबसम्म नागरिक हुँदैन त्यो कुराहरू दीर्घकालीन रहन सक्दैन।
काउन्सिलिङ गर्न त कति भिडियो देखायो, कति देखायो स्वास्थ्यको।
हो, त्यो अब यो कहाँ जोडिन्छ भनेदेखि सबभन्दा ठुलो कुरा मान्छेले आफ्नो स्वास्थ्यभन्दा पनि आफ्नो दिनको जुन खाने बस्ने जुन चिन्ता छ त्यसमा केन्द्रित छ।
हजुर।
किनभने जन नागरिकलाई जुन आधारभूत पिँधमा रहेका नागरिकको जुन महत्त्वपूर्ण समस्या छ त्यो जबसम्म सोल्युसन हुँदैन अथवा चाहिँ त्यो निराकरण हुँदैन तबसम्म त्यस्ता कुराहरूमा ख्याल गर्दैन कि।
तर तपाईँ एउटा अर्को कुरा तपाईँलाई बताउँ, दलित बस्तीमा म गएँ, कसैको 2 आना भन्न 2 धुरमा, कसैको 4 धुरमा, 5 धुरमा एउटा सानो टक्रक्क घर छ, तर प्रत्येक घरले भिन्दा भिन्दै टोयलेट बनाउनु पर्ने भएपछि कसै कसै टोयलेट त जोइन्ट भएको छ, बाहिर खुला ठाउँमा आँगनमा बनाउनु पर्ने स्थिति छ, दैलोको छेउमै बनाउनु पर्ने स्थिति, सुन्नुहोस्।
हो, होइन,
तर अब यति भइसकेपछि केही कुरा पनि गरे दलित नेताहरूले के पनि भन्यो भनेदेखि मलाई त्यतिखेर कि यो टोयलेट प्रत्येक घरमा बनाउनुभन्दा यस्तो हामीसँग जग्गा नभएको ठाउँ भएको मान्छेहरूलाई साँगुरो भएको ठाउँमा त 10 घर मुसहर बस्ती छ भने 10 घरको लागि सामूहिक रूपमा एक ठाउँमा टोयलेट बनाइदियो भने त हुन्थ्यो नि, सामूहिक टोयलेट बनाइदिए अनि त्यसलाई पनि माने, तर होइन प्रत्येक घरमा बनाउनै पर्छ भनिदिएपछि हामी समस्यामा पऱ्यौँ, बाध्य भएर बनायौँ, अनि यो स्वास्थ्यको लागि पनि झन् दुर्गन्धित हुने भयो भन्ने कुरा गर्छ उनीहरूले। किन सामूहिक रूपमा बनाइदिनुपर्छ, तर सामूहिक रूपमा बनाउने कुरा त गर्न मानेन, किन इथिक्समै त्यो उनीहरूको त्यो पोलिसीमै प्रत्येक घरमा भिन्न भिन्नै भन्ने थियो, 2 घरले एउटा बनाउँछ भन्दा नहुने होइन सामूहिक।
होइन, रियालिटी हो। पोलिसी
तर मैले पनि कतिपल्ट लेखेँ अथवा कतिपल्ट तिनीहरूको त्यो भिजन बनाउने मानिसहरूलाई होइन पोलिसी बनाउने मानिसहरूलाई कुरा गर्दाखेरि यो दलित बस्तीहरू जहाँ साह्रै कम जग्गामा बसिरहेका छन् त्यस्तोमा सामूहिक टोयलेटको अवधारणा ल्याउन सकिँदैन भन्दाखेरि यो कुरा त राम्रो हो भने, कुरा राम्रो हो मात्रै भने, तर कानुनमा अथवा त्यो नीतिमा परिवर्तन गर्न सकेनन्। जसले गर्दा अहिले पनि के देखिन्छ भनेदेखि अहिले सरकारले यो घोषणा गरेको भए पनि जसरी नेपालमा छुवाछुत मुक्त देश भनेर घोषणा गरे पनि व्यवहारिक रूपमा मुक्त भएको छैन, त्यसै गरी अहिले आएर के भने यो खुल्ला दिशा मुक्त क्षेत्र भने पनि व्यवहारिक रूपमा घोषणा गरे पनि यो भएको छैन। तर यसले त सरकारको इमेज घटाउँदैन र।
इमेज त घटाइसक्यो नि। अब सरकारले खुला रूपमा यत्रो कार्यक्रम गर्यो, त्यो त सूचनाको हिसाबले त नागरिकको कान कानमा पुगिसक्यो। नागरिक त त्यसै बुझिरहेछन् कि यो कस्तो टेन्डेन्सी, कस्तो खालको प्रवृत्ति यो बोकेको सरकार हो होइन।
तपाईँ त्यही त ठिकै छ।
मैले भन्न खोजेको टोयलेटसँग जोडेको विषय
तपाईँले एउटा कुरा सुन्नु, तपाईँले एउटा कुरा भन्नुहोस्, जस्तै तपाईँले जुन साइकोलोजी रूपमा उनीहरूलाई बाहिर खुलामा दिशा गर्दा सजिलो हुने टोयलेटमा गर्नु, अब यसको निराकरण त के होला त? केही त होला नि त।
यसको निराकरण यस्तो हुन्छ। अब मैले अघि पनि भने कि सरकारले यस्तो त गर्यो नि, तर के हुन्छ जुन दलित समुदायको आफ्नो भन्ने जग्गा छैन होइन, सार्वजनिक जग्गामा बस्या छ, कतिपय ठाउँमा तपाईँको जमिनदारहरूले दिएको जग्गामा बस्या छ होइन, आफ्नो जमिन नै छैन, त्यसलाई झन् ऋण बकाएर टोयलेट हरेक घरमा बनाएको छ। त्यो पनि तपाईँको ठाउँ नहुँदाखेरि चुलोमा जहाँ खाना बस्छ, आँगनमा, त्यो पनि टाँसिएको, एक अर्काको चाहिँ तपाईँको टोयलेट टाँसिएको अवस्थामा त्यो हुँदाखेरि यसले त घरमा झन् दुर्गन्ध पैदा गर्यो। त्यो सम्बन्धी राम्रोसँग प्रशिक्षण अथवा काउन्सिलिङ गरेर यदि राम्रो अभियान चलाएर त्यो दीर्घकालीन रूपमा गरेको भए राम्रो हुन्थ्यो। अहिले आएर त्यो अहिले भत्किसक्यो, कतिपय ठाउँमा तपाईँको त्यही तपाईँलाई भनेअनुसार त्यो सामान राख्ने घर जस्तो बनिसक्यो।
त्यही त हो। हजुर
त्यो यस्तो स्थिति छ। भनेको तात्पर्य के हो भनेदेखि सरकारले यसलाई राम्रोसँग फलो गर्नको निम्ति सबभन्दा राम्रो के हुन्थ्यो भनेदेखि त्यो दलित समुदाय जुन छ तिनीहरूको जुन आफ्नो भन्ने जग्गा छैन, सबभन्दा पहिला जग्गा दिनु पर्यो। त्यो व्यवस्थित घर जुन बनाउँछ, अब आफू बस्ने घर चाहिँ पुरै माटोको होइन, छाप्रोको, अनि टोयलेट गर्नु पर्यो त पुरै प्लास्टर र त्यो पुरै चिप्लो होइन।
हजुर। तपाईँले एउटा डोम समुदायको घरमा चर्पी बनाएको ठाउँमा गयौँ, त्यहाँ अलिकति के गरी बनाउनु भयो तपाईँले भन्दाखेरि अनि उहाँहरूले चाहिँ त्यहाँको लोकल प्रहरी प्रशासन सामाजिक व्यक्तिहरूले आएर दिनरात भन्ने छिटो गर छिटो गर, किन गाउँपालिकाभरि घोषणा गर्नुहुन्छ, तर त्यो डोम समुदायले बनाएको थिएन।
भनेपछि
अन्तिममा रातभरि लगाएर तर सामाजिक व्यक्तिहरू आएर पनि बनाइदियो भन्ने हुन्छ। तर त्यो बनाउने कहानी कसरी सुरु भएछ भनेदेखि त्यो घरमा कोही गेस्ट आउनुभएछ पाहुना, तर पाहुनालाई थाहा भएन यस्तो नियम छ भनेर त्यो पाहुना बिहान उठेर टोयलेट गर्नलाई पोखरीको साइडतिर जानुभयो, सार्वजनिक पोखरी। तर जब पोखरीको छेउमा जानुभयो कसैले कसैलाई खबर गर्यो, पुलिस कुदेर आएर पक्रेर लिएर गएर थुनिदियो। पुलिसले दिशा गरेको पोखरीमा आएर छेउमा दिशा गर्यो, सार्वजनिक ठाउँमा पक्रेर थुनिदियो। थुनिसकेपछि अब के भने 500 रुपियाँ जरिवाना दण्ड तिर अनि बल्ल छोड्ने भनिसकेपछि त्यहाँनिर बार्गेन पुलिसले जबसम्म हस्तक्षेप गरेन तबसम्म उसले टोयलेट बनाएन भनेर सारा गाउँलेहरूले पुलिसलाई पक्रेर लगेर ठिक गरेर पुलिसले पक्रेर किन यसले बाहिर दिशा गर भनेर भन्ने कन्सेप्ट भइसकेपछि ऊ बाध्य भएर उसले पनि तपाईँले भनेको चर्को ब्याजमा ऋण लिएर उसले चर्पी बनायो है। तर उसलाई के छ भनेदेखि ऊ चाहिँ के भन्थ्यो भने म त गाउँको मान्छेले देख्यो भने विचार गरेँ भनेर अलिक बरु सबेरै राति कोही नउठेको बेला गएर दिशा पिसाब गर्थेँ, सल्टिहाल्थ्यो, मेरो पाहुनालाई थाहा भएन, ऊ चाहिँ अब छर्लङ्ग भएपछि पुग्यो, उसलाई त पक्रिहालेँ। त्यसो भएपछि ऊ चाहिँ अप्ठ्यारो परेको थियो। तर यो कारणले गर्दाखेरि हामी अप्ठ्यारो पऱ्यो, हामीले बनाउनु बाध्य हुनु पऱ्यो भन्ने कुरा गरेँ। तर अब यो देख्नुहोस्, अब यो तपाईँले भने साइकोलोजिक रूपमै परिवर्तन गर्नको लागि समाजका ती व्यक्तिहरू जसको घरमा टोयलेट छ तर टोयलेटमा दिसापिसाब गर्न जाँदैनन्, उनीहरूको मनोविज्ञान बुझेर स्वास्थ्य कर्मीहरूले गएर रिसर्च गरेर त्यसको लागि पनि कुनै एउटा नयाँ योजना बनाउनु पर्छ, अनि मात्रै यो समस्या समाधान हुन्छ जस्तो लाग्छ मलाई। के लाग्छ तपाईँलाई?
होइन, यो त अब नयाँ योजना त बनाउनै पर्छ होइन। र मुख्य रूपमा के हो भनेदेखि सरकारले होइन अब जुन जहाँ जहाँ यो कार्यक्रम लागू गर्यो र घोषणा गर्यो त्यहाँ पुनः एकचोटि त्यो बस्तीहरूमा छिरेर त्यो ठाउँमा छिरेर होइन यसको राम्रो उपाय के के गरिदिँदा तपाईँहरूले यो चिजलाई दीर्घकालीन रूपमा फलो गर्न सक्नुहुन्छ। सबभन्दा पहिला बेटर उपाय के हुन्छ, सरकारले त्यहीँ गएर कानुन निर्माण गर्नु पर्यो अथवा कार्यक्रम निर्माण गर्नु पर्यो र उसलाई सहज हुने इन्भाइरोमेन्ट के हो त, सहज हुने के हो त। जस्तै
तर यस्तो तपाईँले भनेको त्यो त किन वडा, हामी सरकार भनेको त्यो फेरि केन्द्र काठमाडौँ केपी ओली सम्झिन्छौँ, वडा कार्यालय वडा सरकार छ नि त, वडा समितिहरू छ, वडा सदस्य वडा अध्यक्ष त्यहाँ तिनीहरूले गर्नु पऱ्यो भने तिनीहरूसँग बजेटिङ छ होइन।
होइन त तल्लो सरकार छ नि, होइन मैले काठमाडौँको कुरा गरेँ होइन,
उनीहरूलाई तपाईँले अब तपाईँ गाउँतिर जानुभयो भने उनीहरूलाई यो सुझाव दिनुहुन्छ त, तपाईँ के भन्नुहुन्छ?
म गाउँतिर जाँदाखेरि त यो सुझाव होइन, सुझाव त यो चलिरहने कुरा हो होइन। यो त्यो हुँदाखेरि मैले भन्न खोजेको के हो भनेदेखि मैले फोकसिङ गर्न खोजेको कुरा के हो भनेदेखि कतिपय वडा अध्यक्षकै घरमा टोयलेट छैन। अहिले सर्वे गर्यो भनेदेखि नगरपालिकाकै प्रमुखको तपाईँको घरमा टोयलेट छैन, छ भनेदेखि उसको बुढापाकाहरू आमा बाउहरूले बाहिर गएर गर्छ, आफू बानी परेको छ टोयलेट चाहियो। तर त्यसलाई आफ्नै जसले कानुनको बागडोर हातमा लिएको छ र उसैको अवस्था त्यस्तो छ भने अरूलाई जतिसुकै तपाईँको दबाब दिएर कानुन फलो गराएर उसलाई चाहिँ झन् तनाव दिनुभन्दा पनि त्यसलाई जहाँ जहाँबाट हामीले यसलाई राम्रोसँग फलो गर्न सकिन्छ त्यहीबाट सुरुवात गर्न सक्नु पर्छ।
हजुर, हस् त, समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद।
हेर्नुहोस्, अब मेरो पनि विचार राख्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो सप्तरी निवासी राजेश रामजी। उहाँले जुन किसिमले भन्नुभयो तपाईँलाई सुन्नु नै भयो कि टोयलेट छ तर मानिस आफ्नो स्वास्थ्यकै कारणले, स्वास्थ्यकै सुरक्षाको लागि, स्वास्थ्य बनाऊ भन्नको लागि, रोगहरू बच्नको लागि टोयलेट बनाउन लगाइयो, तर त्यो टोयलेटमा दिशा गर्दा दिशै नआउने अथवा त्यो टोयलेटमा दिशा गर्न नसक्ने अथवा कब्जियत हुने कारणले गर्दाखेरि बाध्य भएर बाहिर जानुपर्ने मान्छेहरू पनि छन् यो समुदायमा। त्यस्ता मानिसहरूको स्वास्थ्यको गडबडीलाई हेर्ने निकायहरूले के गर्दैछन् त? अब त्यसरी टोयलेट हुँदा हुँदै पनि बाहिर गएर दिसापिसाब गर्नेहरूलाई हामीले के गर्न सक्छौँ त? यसतर्फ पनि स्थानीय सरकार वडा समितिहरूले सोच्नुपर्ने बेला आएको छ। आजलाई यति नै, धन्यवाद।